रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला।
इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका सदस्य सलोन चिदी मगर। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनसँग सम्बन्धित राजनीतिक विषयमा बहस गर्न गइरहेको छु। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर सर, ठिकै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि यस्तै घरको कामहरू भनौँ अनि आफ्नै आन्तरिक कामहरूमा पनि म व्यस्त व्यस्तै छु भनौँ।
हजुर।
अहिले खासै अब यो सङ्गठनप्रति चाहिँ अब कोभिड-19ले गर्दाखेरि त्यति समय दिन पनि अब मिलेको छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि आफ्नो घराइसी कामतिरै व्यस्त छु सर।
ए, खास चाहिँ तपाईँ यो मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुको उद्देश्य के छ?
तपाईँको यो मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुको मूल उद्देश्य के छ भन्दाखेरि वास्तवमा यो मंगोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले यो देशमा थिचोमिचोमा परेका 80% अहिन्दू मूलवासी मङ्गोलको लागि एउटा खोलिएको साझा सङ्गठन हो।
हजुर। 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 हजुर।
र यसमा हामी सबै लाग्नुपर्छ र यसमा लागेर हामीले आफ्नो अस्तित्व प्राप्त गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ यो सङ्गठनमा अहिले आबद्ध भएको कुरा एकदमै यथार्थ हो।
मंगोल नेसनल अर्गनाइजेसनले गर्ने राजनीति र अरू पार्टीले गर्ने राजनीतिमा के भिन्नता देख्नुभयो त?
तपाईँको यसमा धेरै फरक छ हेर्नुहोस्।
हजुर।
अरू राजनीतिक गर्ने जति पनि पार्टी छ होइन, तपाईँको एमालेबाट जानुहोस्, काङ्ग्रेसबाट जानुहोस्, माओवादीबाट जानुहोस्, राप्रपाबाट जानुहोस् होइन, यो भनेको सबै बाहुनहरूले आफूले कमाउने एउटा भाँडो हो, एउटा उनीहरूको राजनीतिक, उनीहरूको खेल हो, एकतन्त्रीय खेल हो।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
यसमा तपाईँको जुनसुकै पार्टीमा गए तापनि हामी यहाँ तलबाट जतिसुकै चाहिँ ततर मम भएर हामी चाहिँ आफ्नै अनुहारका लडे पनि, हामी एमाले काङ्ग्रेस भन्दै हिँडे तापनि उनीहरूमाथि एक भएर आफ्नो शासन सत्ता पालैसित आफूले चलाउने यिनीहरूको एउटा नियत हो, यिनीहरूको हेतु हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी भनेको यो हामी जति पनि यो तपाईँको एमाले छ, जति पनि काङ्ग्रेस छ होइन, माओवादी भनाउँदाहरू, राप्रपा लगायतका दुनियाँ पार्टीहरू छ।
हजुर, हजुर। हजुर।
तर यो पार्टीहरूले हामी यो पार्टीमा जतिसुकै आबद्ध भए तापनि हामीले कहिले पनि न्याय पाएनौँ र पाउँदैनौँ पनि।
हजुर। हजुर।
किन पाउँदैनौँ भन्दाखेरि यिनीहरूले हामीलाई कहिले पनि माथि उठ्न नदिनको लागि हामीलाई चाहिँ जातीय विभाजन गरेर हामीलाई जनजाति बनाएर राखेको छ, होइन?
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यो भनेको तपाईँको चाहिँ बाहुनहरूको एकतन्त्रीय, बाहुनहरूको चाहिँ आफ्नो राजनीतिक चलाउने एउटा यो सिस्टम मात्रै हो होइन।
हजुर।
यो राजनीतिकबाट जति पनि अरू पार्टीहरू छ त्यो पार्टीबाट केही पनि कसैलाई पनि हुनेवाला छ। त्यो पार्टी भनेको हामीले जति साथ दिन्छौँ त्यति बाहुनहरू माथि बसिराख्ने हो।
हजुर।
हाम्रो यो सङ्गठन भनेको त
हजुर।
तपाईँको 400 वर्षभन्दा अगाडि यो देशका हामी जति पनि यहाँका मूलवासी मङ्गोल चेम्से र थेप्चेहरू थियौँ, हामीलाई यिनीहरूले 400 वर्ष अगाडिबाट दबाइराखेको छ।
हजुर। हजुर। हजुर।
र हामीले यो आवाज उठाएर हामी एक्लै एक्लै आवाज उठाउँदाखेरि हिजोका दिनमा तपाईँको बाहुनहरूको विरोध नगरेको होइन।
हजुर।
लखन थापाले गर्यो, सुखदेव गुरुङ, सुपति गुरुङ जस्ता चाहिँ नेपालको अमर विभूतिहरूले चाहिँ यसको लागि आवाज उठाएको, तर एक्लो आवाज उठायो।
हजुर। हजुर।
एक्लो आवाज उठाउँदाखेरि कोहीलाई फाँसी दिए, कोहीलाई हत्या गरे। त्यसले गर्दाखेरि अब हामी एक्लो आवाज उठाउँदाखेरि यिनीहरूले हामीलाई पहिल्यैदेखि थिचोमिचोमा पारिराखेको अवस्था हो।
हजुर।
त्यसले गर्दाखेरि डाक्टर गोपाल गुरुङले एक्लो आवाज होइन, यो चाहिँ 80% यहाँका 80% अहिन्दू मूलवासी मङ्गोल चेम्से र थेप्चेहरूलाई एक बनाउनको लागि यो सङ्गठन खोल्नुपर्छ भनेर यो सङ्गठन उहाँले जुन दिन चाहिँ भद्रगोल जेलमा जन्म गराउनु भयो, त्यसपछि बिस्तारै बिस्तारै, पहिला त धेरै बिस्तारै पनि थियो, किनभने हाम्रा मान्छेहरूलाई बुझाउनु पनि गाह्रो थियो र अहिलेको अवस्थामा सबैले बुझिसकेको अवस्था पनि हो र हामी यो सङ्गठनमा लागेर आफ्नो अधिकार प्राप्त गर्नुपर्छ भन्ने हिसाबले यो तपाईँको जति पनि नेपालको अरू राजनीतिक र हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँको धेरै डिफरेन्स छ।
हजुर। मंगोल नेसनल अर्गनाइजेसन यानि कि तपाईँको सङ्गठनले बाहुन क्षेत्रीलाई विदेशी शरणार्थी भन्नुहुन्छ, यो भनेको के हो?
तपाईँको मंगोल नेसनल अर्गनाइजेसनले जुन बाहुन क्षेत्रीलाई विदेशी शरणार्थी भनेको छ, यो एकदमै यथार्थ कुरा हो।
हजुर।
किनभने तपाईँको 1495मा नेपालका बाहुन छेत्री त इन्डियाबाट प्रवेश गरेको हामीसँग यथार्थ इतिहासै छ, प्रमाणै छ, हैन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि एउटा कुरा त्यो छ र अर्को कुरा हामीले उहाँहरूलाई शरणार्थी भन्नुको कारण के हो भने विश्वमा तपाईको वैज्ञानिकले प्रमाणित गरे अनुसार तीन प्रकारको तीन वर्णका मान्छेहरूको उत्पत्ति छ। उत्पत्तिको हिसाबले हेर्ने हो भने पनि बाहुन छेत्री त नेपालको उत्पत्तिभित्र, यो एसिया महादेशको उत्पत्तिभित्र पर्दैन। यिनीहरूको त तपाईको चाहिँ युरोपियन कन्ट्रीमा पर्छ एउटा कुरा। र अर्को दोस्रो कुरा के हो त भन्दाखेरि 1495मा यिनीहरू चाहिँ आफ्नो देश छोड्दै छोड्दै तपाईको हजारौँ वर्ष अगाडिदेखि आफ्नो देश छोड्दै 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 आएर 1495मा इन्डियाबाट नेपाल भित्रिएका हो।
यसरी चाहिँ 1495मा क्षेत्री बाहुनहरू नेपाल भित्रिएका हुन् भनिराख्दाखेरि डाक्टर गोपाल गुरुङ पनि त सिक्किमबाट नेपाल प्रवेश गरेको भन्ने कुराहरू त आइराखेको छ त।
तपाईको मिथ्या आरोप जसलाई पनि लाउन पायो।
हजुर।
डाक्टर गोपाल गुरुङ सिक्किमबाट आयो भन्ने कुरा छ।
हजुर।
एउटा कुरा के छ भने सिक्किम पनि पहिला 1495मा आर्यन बाहुन छेत्रीहरू नेपाल प्रवेश गर्नुभन्दा अगाडि, यथार्थ कुरा भन्ने हो र बोल्ने हो भने सिक्किम पनि नेपालै हो।
हजुर, हजुर।
र एउटा कुरा, अर्को कुरा डाक्टर गोपाल गुरुङ पढाइको सिलसिलामा सिक्किम बसे तापनि उहाँको पुर्ख्यौली घर भनेको पर्वत हो। उहाँ चाहिँ उहाँको पुर्ख्यौली घर पर्वत हो र उहाँको पढाइको सिलसिलामा उहाँ सिक्किम जानुभयो होला, सिक्किम उहाँले अध्ययन गर्नुभयो। त्यसो त उहाँ त तपाईँको शिक्षाको अध्ययनको लागि विश्वको दुनियाँ देशहरूमा घुम्नु भएको छ।
हजुर।
त्यो देशको भन्न त मिलेन नि। त्यसले गर्दाखेरि यो भनेको डाक्टर गोपाल गुरुङ सिक्किमको हो, इन्डियाको हो भन्ने एक त यो मिथ्या आरोप हो यिनीहरूको।
हजुर।
तपाईँको। र अर्को कुरा तपाईँको के हो भन्दाखेरि डाक्टर गोपाल गुरुङलाई इन्डियाको हो भन्ने प्रमाण के छ? डाक्टर गोपाल पढाइको सिलसिलामा बस्यो, तर डाक्टर गोपाल गुरुङको एकदम पुर्खौली इतिहास भनेको त पर्वतमै हो, हैन?
हजुर।
त्यसले गर्दाखेरि उहाँको इन्डियामा चाहिँ तपाईँको सिक्किममा हो भन्न मिल्दैन। र अर्को कुरा सिक्किमकै हो भने तापनि सिक्किम भनेको पहिला नेपाल हो। र अर्को कुरा तपाईँको वर्णको रूपमा र तपाईँको उत्पत्तिको रूपमा हेर्ने हो भने सिक्किम भनेको पहिला नेपाल हो, त्यसमाथि पनि एसिया महादेशभित्रकै एरिया हो त्यो।
यसरी चाहिँ जातीय राजनीति गरिरहँदाखेरि भोलि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सफलता हासिल गर्न सक्छ भन्ने कुरामा चाहिँ यो चाहिँ हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ म कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
तपाईँको एउटा कुरा के छ भने यसमा मैले सबैभन्दा पहिले जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, हैन, मैले गोर्खास अनलाइन टिभीमा पनि भनेकै थिएँ, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म जातीय कुरा गरेका छैन।
हजुर, हजुर,
बरु नेपालमा त जातीय विभाजन त गराइसकेका छ हामीलाई। यहाँको हामी मूलवासी चिम्से र थेप्चेलाई नेपालमा भित्रिएका 1495मा भित्रिएका शरणार्थी बाहुन छेत्रीहरूले आफ्नो हातमा सदा सदाको लागि कब्जा गर्न र आफ्नो शासन सत्ता आफ्नो हातमा राख्नको लागि हाम्रा यहाँका चिम्से र थेप्चे मूलवासी मङ्गोल, अहिन्दू मूलवासी मङ्गोलहरू एकलाई उनीहरूले विभाजन गराएर आज कोही गुरुङ, कोही मगर, कोही राई, कोही लिम्बू गराएर यिनीहरूले चाहिँ दलित कामी, हैन, दमाई कामी, सार्की जस्ता चाहिँ यिनीहरूले चाहिँ नाममा चाहिँ विभाजन गरेर हामीलाई नै लडाउने, फुटाउने, टुटाउने कुरा चाहिँ यिनीहरूले गरिराखेको छ। जातीय हामीले आजसम्म जातीय आन्दोलन गरेका छैनौँ। आजसम्म हामीले कहीँ गएर गुरुङ एक हुनुपर्छ, राई एक हुनुपर्छ, मगर एक हुनुपर्छ भन्ने कुरा त हामीले गरेका छैनौँ। हामीले त गरेको के हो भने 450 वर्षदेखि अगाडि हामी थिचोमिचोमा परेका छौँ र हामीलाई जब नेपालमा बाहुन छेत्रीले आफ्नो हातमा शासन सत्ता लिनको लागि जसरी हामीलाई डिभाइड गराएको छ, विभाजन गरेको छ, अब हामी यसरी विभाजित भएर बस्यौँ भने सधैँ चाहिँ गुरुङ, मगर, राई, लिम्बू भन्ने खालको यस्ता खालको आवाजहरू उठाएर हामी हिँड्यौँ भने यिनीहरूले सदा सदाको लागि हामीमाथि चाहिँ यिनीहरूले यसरी नै च्याप्ने र दबाउने मौका पाउँछ। त्यसले गर्दाखेरि हामीले बरु जातीय आवाज उठाएको होइन कि जातीय अन्त्य गर्नुपर्छ र हामी सबै यहाँका चिम्से र थेप्चेहरू एक हुनुपर्छ र हामीले चाहिँ शासन सत्ता सधैँ हामी यसरी थिचोमिचोमा बस्नु हुँदैन। अब हामीले शासन सत्ता हाम्रो हातमा ल्याउनुपर्छ र यो देशमा शासन सत्ता आजसम्म 400 वर्ष बाहुन छेत्रीले चलाएर यो देशमा चाहिँ आर्यन वंशजको मान्छेहरूले 400 वर्षसम्म राजनीति गराएर हामीलाई आजसम्म के गरायो, हामीले के पायो, आज देशको अवस्था कहाँ गयो भन्ने कुरा हो। हामीले जातीय आवाज आजसम्म उठाएका छैनौँ, बरु विभाजन गरेका जातिहरू अब हामी सबै एक हुनुपर्छ। हामी आदिवासी जनजाति भएर बस्ने होइन। हामी आदिवासी जनजाति भएर बस्ने हो भने अहिलेको अवस्थामा अहिलेको तपाईँको अवस्थामा, अहिलेको यो परिवेशमा तपाईँको फेसबुक, युट्युब नचलाएको कुनै पनि व्यक्ति छैन र सबैलाई यथार्थ कुरो थाहा छ। तपाईँको हिजोको दिनमा तपाईँको एकदमै आलो घाउ छ, तपाईँको चाहिँ एकदमै जगजाहेर छ, होइन? तपाईँको म्यानमारबाट जसरी चाहिँ यहुदीहरू लखेटे कि तिनीहरूले आफ्नो लालाबाला तपाईँको चाहिँ एउटा दुधे बालक, दुधे बच्चालाई काखमा च्यापेर पानी पानी लखेटेको थियो कि नै? यदि तपाईँको भोलि हामीले पनि यसरी नै जनजाति आदिवासी भनेर बस्यौँ भने हामीलाई पनि हालत त्यही हुन्छ। त्यसले गर्दाखेरि हामीले आदिवासी, जनजाति र जातीय द्वन्द्व होइन, हामीले आफ्नो अस्तित्व प्राप्त गऱ्यौँ भने भोलिको लागि हाम्रो भावी सन्ततिले जसरी म्यानमारमा चाहिँ जसरी चाहिँ घटना घटेको थियो, के त्यो घटना चाहिँ हाम्रो भावी सन्तानहरूले नबेहोरोस् भन्ने हिसाबले हामी आदिवासी जनजाति होइन, हाम्रो जातीय द्वन्द्व होइन, हाम्रो चाहिँ वर्ण, हाम्रो एउटा रेसको द्वन्द्व हो र हाम्रो आफ्नो अधिकार प्राप्त गर्नुपर्छ। र हामी चाहिँ आदिवासी जनजाति होइन, हामी यो देशको असली मूलवासी, हामी मङ्गोल हो भन्ने हाम्रो उत्थान हो।
तपाईँहरूले त बाहुन छेत्रीलाई आदिवासी जनजाति भन्नुहुन्छ नि, यो भन्न खोजेको के हो?
तपाईँको बाहुन छेत्रीलाई हामीले आदिवासी जनजाति भन्नुको तपाईँको कारण के हो भने उनीहरूले हामीलाई यहाँको मूलवासी चेम्से र थेप्चीहरूलाई उनीहरूले आदिवासी जनजाति गराएको कारणले गर्दाखेरि हामी होइन बरु तिनीहरू नै हो आदिवासी जनजाति। वास्तवमा भन्यो भने उनीहरूले त आफ्नो संविधानमा अस्तित्व त प्राप्त गरिसकेका छन्, खस आर्य भनेर लेखिसकेका छन्, तर हामीलाई यता जनजाति बनाएको छ। एउटा तपाईँको विषयवस्तुकै कुरा गर्ने हो भने तपाईँको इन्डियाबाट नेपाल छिरेर आएको बाहुन छेत्रीले आफ्नो हातमा शासन सत्ता कब्जा गरेर हाम्रा सोझो पुर्खाहरूलाई मारेर आफ्नो हातमा शासन सत्ता कब्जा गरेर आज चाहिँ उनीहरूले देशको चाहिँ हालीमाली चलाएर उनीहरू चाहिँ आफ्नो अस्तित्व लेख्ने, हामीलाई चाहिँ जनजाति बनाएर गुरुङ, मगर, राई, लिम्बूमा चाहिँ जातीय विभाजन गरेर हामीलाई द्वन्द्व मचाउने होइन। त्यसले गर्दाखेरि बरु हामी होइन आदिवासी जनजाति। यदि आदिवासी जनजातिकै कुरा गर्ने हो भने तिनै बाहुन छेत्री आदिवासी जनजाति हुन् भन्ने कुरा हाम्रो हो।
यसरी चाहिँ मङ्गोलले राजनीति गरिराख्दाखेरि यो क्रिस्चियन र मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने चाहिँ राजनीति अथवा चाहिँ सिद्धान्त एउटै छ, मङ्गोल नेसनल अर्गनाइजेसनले क्रिस्चियनिटी भित्राउँदैछ भन्ने कुराहरूको पनि त चाहिँ आलोचना भइराखेको छ भन्ने कुरा आइराखेको छ, मान्छेले चाहिँ आलोचना गरिराखेको छ, यसमा के भन्नुहुन्छ?
तपाईँको यसमा के भन्ने हो भने तपाईँको यथार्थ कुरा के छ भने जति पनि बाहिर बसेका जति पनि जनजातिका ताउकेहरू अथवा तपाईँको चाहिँ बाहुन छेत्रीका हलीहरू, उनीहरू जति पनि हाम्रै अनुहारका जनजातिका ताउकेहरू छ, उनीहरू र बाहुन छेत्रीको मिथ्या आरोप हो यो।
होइन, तपाईँहरूले त टिका लाउन हुँदैन, चुरोपोते लाउन हुँदैन भन्ने कुराहरू पनि त आउँछ नि, क्रिस्चियनले पनि त्यही कुराहरूलाई चाहिँ अगाडि सारेको छ।
तपाईँको यसमा के छ भने सिस्टमेटिक कुरा तपाईँको यसमा के छ भने हामीले टीका लाउनु हुँदैन हो, यो यथार्थ कुरो हो।
हजुर।
किनभने रातो टीका जति पनि नेपालमा जति पनि व्यापक रूपमा प्रचलनमा आएको छ, एक त रातो टीका भनेको हिन्दूकरणी हो र अर्को दोस्रो कुरा भनेको जुन दिन हाम्रो पुर्खा घले राजालाई जुन दिन तपाईँको चाहिँ एउटा चाहिँ षड्यन्त्र बनाएर शासक बाहुन छेत्रीहरूले आप चाहिँ षड्यन्त्रमा पारेर हाम्रो पुर्खा घले राजाको जुन दिन घाँटी ठुन्क्याइएको थियो त्यो दिनबाट नेपालमा असली यो रातो टीकाको प्रचलन आएको। रातो टीका भनेको उनीहरूको लागि विजयको दिन हो भने हाम्रो लागि पराजय दिन हो। त्यसले गर्दाखेरि हामीले समाजमा रातो टीका चलाउनु हुँदैन भन्ने कुरा हो, हामीले चाहिँ रातो टीका लाउनु हुँदैन भन्ने कुरा हो। किनभने रातो टीका लाउनु भनेको हाम्रै पुर्खाको टीका लाए जस्तै हो। त्यसले गर्दाखेरि हामीले रातो टीका चलाउँदैनौँ। तपाईँको धार्मिक ग्रन्थी अनुसार, धर्म अनुसार हेर्ने हो भने त अब क्रिस्चियनले पनि त्यो भन्ला, मैले नभने होला भन्न सक्दिनँ, तर पनि क्रिस्चियन र हाम्रो चाहिँ मेल खान गएको चाहिँ त्यो अलग विषयको कुरा भयो। तर हामीले चाहिँ क्रिस्चियन हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुरा पनि होइन। हाम्रो जातीय कुरा, जातीय आवाज पनि हाम्रो अस्तित्वको आवाज हो र हामीले धर्मको पनि हाम्रो कुनै पनि ऊ छैन। किनभने मूलवासी मङ्गोलहरू हामीले चाहिँ विशेष गरी भन्ने हो भने कुनै धर्मै मान्दैनौँ हामीले, होइन? आस्था विचार आफ्नो ठाउँमा होला, तर पनि हिन्दू धर्म त हाम्रो लागि एकदमै शत्रुै हो। नेपालमा चाहिँ बाहुन छेत्रीले हिन्दू धर्म नै लागू गरेर आजसम्म उनीहरूले आफ्नो हातमा चाहिँ शासन सत्ता कब्जा गरेको हो। तर हामीले हिन्दू धर्म चाहिँ मान्दैनौँ। तर पनि क्रिस्चियनबाट यस्तो भयो उस्तो भयो भन्ने यो एकदमै तपाईँको लागि एकदमै झुटो आरोप हो।
अनि चुरापोते पनि त लाउन हुँदैन, चुरापोते चाहिँ मङ्गोल नारीहरूले लाउन हुँदैन भन्ने कुराहरू पनि त छ नि।
तपाईँको चुरापोते नलाउनुको कारण के थियो भने यसको एकदमै गहिरो कुरा छ। हेर्नुहोस्, तपाईँको जब 1495मा इन्डियाबाट बाहुन छेत्री नेपाल भित्रियो, त्यतिखेर उहाँहरू नेपाल भित्रिँदाखेरि तपाईँको श्रीमती यानि कि महिला साथमा लिएर उनीहरू नेपाल भित्रिएको थिएन।
हजुर,
उनीहरू भनेको तपाईँको इन्डियाको मुसलमानको राजा अलाउद्दिन खिलजीको खेदाइमा पर्दाखेरि जनेउ र धोतीको भरमा उनीहरू ज्यान जोगाउन नेपाल भित्रिएको थिए। नेपाल भित्रिसकेपछि उनीहरूले यहाँको हाम्रै चेली मङ्गोल चेलीहरूलाई आफ्नो श्रीमती बनाएर उनीहरूले चाहिँ आफ्नो कब्जामा राख्ने क्रममा उनीहरूले चाहिँ हाम्रो मङ्गोल चेलीहरूले उनीहरूले कब्जामा राख्ने क्रममा हाम्रो मङ्गोल चेलीहरूले नमानेको खण्डमा तपाईँको चाहिँ रसीले बाँधिदिएर हैन, हातमा चाहिँ हटकडी लगाइदिएर त्यसरी उनीहरूको कब्जामा हाम्रो मङ्गोल चेलीलाई राखेर उनीहरूले आफ्नो श्रीमती बनाए। पछि त्यही कुरा इस्यु हुन्छ भनेर यिनीहरूले चाहिँ त्योलाई चाहिँ एउटा नारीको पहिचानको रूपमा चाहिँ यिनीहरूले परिवर्तन गर्दै आयो। जसरी पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नको लागि तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा सुनिश्चित षड्यन्त्रले चाहिँ तपाईँको चाहिँ सबै राज्यहरू कब्जा गर्दै गएको अवस्थामा जसरी काठमाडौँका चाहिँ के अरे नेवारहरूले नमानेको खण्डमा नेवारहरूको चाहिँ तपाईँको नाक कान के अरे नाक र कान काटिदिएर पछि जहाँनिर त्यो नाक र कान काटेको नाक र कान जहाँनिर पुर्यो त्यही काने मन्दिर खोलिदियो नि। हो, त्यस्तै खालको यो पनि एउटा षड्यन्त्र बनाएर अहिले हाम्रो मङ्गोल चेलीहरूलाई चुरा लाउनुपर्छ, पोते लाउनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। त्यो प्रचलन भनेको यिनीहरूले आफ्नो पुरानो एकदम उनीहरूले गरेको असली षड्यन्त्र थाहा पाउँछ भन्ने हिसाबले त्यो नारीलाई चाहिँ त्यो आफ्नो प्रचलनमा चाहिँ नारीको संस्कारमा ढालिदिएको कुरा हो। नत्र यथार्थ भन्ने हो भने हातमा चुरा र त्यो भनेको पहिला यिनीहरूको लागि यिनीहरूले चाहिँ हाम्रो मङ्गोल चेलीलाई आफ्नो कब्जामा राख्नको लागि बनाइएको एउटा हटकडी हो।
यसरी चाहिँ मङ्गोलको सङ्गठन, मङ्गोल सङ्गठनमा रहेर राजनीति गरिराख्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको धेरै वर्ष भइसक्यो, अझसम्म चाहिँ कुनै ठाउँमा सिट हासिल गर्न सकिएको छैन, कुनै ठाउँमा चाहिँ जित हासिल गर्न सकिएको छैन। यसको पछाडि के देख्नुहुन्छ तपाईँ?
तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म सिट हासिल गरेको छैन, त्यो एकदमै सही कुरा हो। र सिट हासिल नगर्नुको पनि धेरै कारणहरू छ। हामीले यो आवाज उठाउँदै रहँदा तपाईँ एउटा आफ्नो इन्डिजिनस न्युज लिएर हामीमाझ आउनुभयो, तपाईँको लागि यसको लागि धन्यवाद भन्नुपर्छ तपाईँलाई। यो हाम्रो सङ्गठनमा नेपालमा जति पनि सङ्गठन र राजनीतिकहरू छ सबैलाई नेपालको टेलिभिजनहरूले, नेपालको जति पनि चाहिँ तपाईँको मिडियाहरू छ, जति पनि पत्रकारहरू छ, उनीहरूले साथ दिइराखेको छ। तर हामीले हजारौँ ठाउँमा हामीले कार्यक्रम गरिसकेका छौँ, गराउँछौँ पनि र गराइराखेका पनि छौँ। तर पनि हामीलाई आजसम्म कुनै मिडियाले साथ दिएको छैन। त्यसले गर्दा पनि हाम्रो अलिकति थोरै मिडियाको अभावले गर्दा, किनभने नेपालमा जति पनि मिडियाहरू छ सबै शासक बाहुन छेत्रीकै हातमा छ। त्यसले गर्दाखेरि हामीलाई जसरी हो यिनीहरूको चाहिँ यो आवाजलाई हामीले दबाउनै पर्छ भन्ने उनीहरूको नियत पनि छ, उनीहरूको मनमा पनि छ। र त्यसले गर्दाखेरि त्यो भएको चाहिँ एकदमै हो। र अहिलेको दिनमा आएर हामीसँग धेरै मिडियाहरू चाहिँ सम्पर्कमा आइसकेको छ र धेरै मिडियाहरूले चाहिँ हाम्रो आवाज उठाइसकेको छ होइन।
हजुर।
अबको लागि मिडिया र पत्रकारमा चाहिँ पछि पनि हाम्रो हुने छैन र अबका दिनमा हामीलाई कसैले रोक्ने पनि छैन। अब हाम्रो एकदमै हाम्रो यो आवाज भनेको एकदमै तीव्र रूपमा चाहिँ बुलन्द हुँदै जानेछ भन्ने चाहिँ मलाई एकदम लागेको छ।
यसरी राजनीति गरिराख्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि ठाउँमा चाहिँ जित हासिल गर्न सकेको छैन भन्ने कुरा त तपाईँ चाहिँ मान्नुहुन्छ।
हजुर,
यो मङ्गोल राष्ट्रवाद आउँछ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, तपाईँको मङ्गोल राष्ट्रवाद आउँछ भन्नेमा म एकदमै 100% विश्वस्त छु।
आधारहरू के के छन्?
आधारहरू हामीसँग धेरै छ। अब तपाईँको मैले सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने नेपालमा जति पनि जनजाति भनाउँदाहरू पढन्तेहरू छन्, लेख्नेहरू छन् होइन, तर उनीहरूले बुझेको छ कि नबुझेको छ त्यो मलाई थाहा भएन। तर मैले एउटा स्पष्ट के गर्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन नेपालमा डाक्टर गोपाल गुरुङले आफ्नो व्यक्तिगत रूपमा आवाज उठाउँदै जाँदाखेरि कति फेरा जेल परे, कति फेरा चाहिँ देश निकाला भए। के मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बाहुन छेत्रीले दर्ता दिएको सङ्गठन त होइन। उनीहरूले त बरु यो आवाज उठाउनेलाई सदा सदाको लागि दबाएका हो। र हामीले भोलि मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा चाहिँ तपाईँको शासन सत्ता हातमा ल्याउँछौँ भन्ने मलाई 100% एकदम विश्वस्त पनि छ र म ढुक्क पनि छु। किन ढुक्क छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको भनेको संयुक्त राष्ट्रसङ्घमा हो। संयुक्त राष्ट्रसङ्घ भनेको कतिपय मान्छेले नबुझेको हुनसक्छ। संयुक्त राष्ट्रसङ्घ भनेको के हो? संयुक्त राष्ट्रसङ्घ के को लागि खडा भयो? किन संयुक्त राष्ट्रसङ्घ बन्यो? र संयुक्त राष्ट्रसङ्घको मूल उद्देश्य के हो भन्ने कुरा हाम्रा मान्छेहरूले पनि नबुझेर हो। कतिपय तपाईँको अहिले पनि गाउँठाउँमा जाने हो भने, तपाईँको ग्रामीण भेगमा जाने हो भने जति पनि मान्छेहरू भेटिन्छ, तपाईँ के हो भन्ने हो भने म चाहिँ हिजोदेखिको एमाले हो भन्छ। तपाईँको एमालेको सिद्धान्त के हो त्यो पनि थाहा छैन, काङ्ग्रेसको सिद्धान्त के हो त्यो पनि थाहा छैन। ऊ आफ्नो तरिकाले म एमाले हो भनेको छ। एमाले उहाँ तपाईँको फुटेर टुटेर उहाँ चाहिँ बिमाले के के भइसकेर तपाईँको चाहिँ आज नेकपा भइसक्यो, उनीहरू आजसम्म एमाले भन्दैछ। यस्तै एमालेको सिद्धान्त के हो र काङ्ग्रेसको सिद्धान्त के हो, राप्रपाको सिद्धान्त के हो भन्ने थाहै नपाइकन हाम्रो मान्छेहरूले राजनीति गरिराखेको अवस्था पनि हो। र हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिका दिनमा तपाईँको यो देशमा शासन सत्ता चलाउँछ भन्ने ढुक्क के छ भने तपाईँको संयुक्त राष्ट्रसङ्घ जुन तपाईँको जुन दिन स्थापना भयो त्यो दिनभन्दा पहिला विश्वमा दुईटा चाहिँ विश्वयुद्ध भइसकेको थियो। विश्वयुद्ध, तेस्रो विश्वयुद्ध नहुनको लागि चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घ खडा भयो। तेस्रो विश्वयुद्ध नहुनको लागि संयुक्त राष्ट्रसङ्घ खडा भयो। खडा भइसकेपछि संयुक्त राष्ट्रसङ्घको एउटा संस्थाको त्यो विधानभित्र के के राख्ने त, के के कारणले चाहिँ तेस्रो विश्व युद्ध हुँदैन भन्ने कुरा चाहिँ यिनीहरूले यो कुरा गर्दाखेरि तपाईँको जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र तपाईँको चाहिँ एकतन्त्रीय शासन, मानौ तपाईँको नेपालमा जसरी राणा शासन, राजा शासन थियो, त्यस्तो शासनहरू भयो। अनि तपाईँको जातीय द्वन्द्व भयो, धर्मको चाहिँ घमण्ड भयो, त्यस्तै त्यस्तै कारणहरू लिएर एकले अर्काको सीमा मिचिएको र थिचिएको खण्डमा चाहिँ तेस्रो विश्वयुद्ध हुन सक्छ। त्यसले गर्दाखेरि यी कुराहरू रोक्नुपर्छ र युरोपियनका आर्यनहरू, युरोपियनका गोरा आर्यनहरू अफ्रिकामा गएर शासन सत्ता चलाएको छ र युरोपियनकै तपाईँको आर्यनहरूको वंशज इन्डिया र नेपालमा काला आर्यनहरूले पनि शासन चलाएको छ। भोलिका दिनमा त्यहाँका अफ्रिकाका मूलवासी मङ्गोल निग्रोहरू जागेको खण्डमा त्यहाँका गोरा आर्यनहरूले शासन सत्ता उनीहरूलाई छोडिदिनुपर्छ र इन्डिया र नेपालको हकमा पनि त्यहाँका काला आर्यनहरूले जति पनि शासन सत्ता चलाइराखेको छ, भोलि त्यहाँका चिम्से थेप्चे मूलवासी मङ्गोलहरू भोलि चाहिँ बुद्धि, के अरे, उनीहरूको चाहिँ सबै कुरामा विकास भएर उनीहरूले चाहिँ भोलि आवाज उठाएर, चेतनशील भएर आवाज उठाएर भोलि यो आवाज उठाएको खण्डमा तिनीहरूले पनि छोड्नुपर्छ, नत्र भने तेस्रो विश्वयुद्ध हुन्छ भन्ने सबै कुराहरू टिका टिप्पणी गरेर उनीहरूले चाहिँ आफ्नो खालको त्यो विधान पनि बनाए संयुक्त राष्ट्रसङ्घले। अनि त्यसपछि तपाईँको बल्ल तपाईँको नेपालमा डाक्टर गोपाल गुरुङलाई जेल परे, त्यसपछि देश निकाला गरे। देश निकाला गरिसकेपछि डाक्टर गोपाल गुरुङ संयुक्त राष्ट्रसङ्घमा गएर ढोका ढकढक्याउन गइसकेपछि बल्ल संयुक्त राष्ट्रसङ्घले चाहिँ अनुसन्धान गरेर डाक्टर गोपाल गुरुङलाई चाहिँ यो सङ्गठन अन्तर्राष्ट्रिय जगतमा दर्ता गरेर नेपालमा पनि दर्ता गर्न दिएको कुरा हो। त्यसले गर्दाखेरि एकदमै ढुक्क के छ भने नेपालको बाहुन छेत्रीले हामीलाई शासन सत्ता दिएर हामीले शासन सत्ता नेपालमा चाहिँ मूलवासी मङ्गोलले शासन सत्ता चलाउने होइन। आफ्नो अधिकारको लागि लडेर हामीले चाहिँ यो देशमा चाहिँ चेम्से र थेप्चेहरू सबै हामी एक भएर यो देशको अधिकारको निम्ति लडेर यो देशमा चाहिँ हामीले चाहिँ शासन सत्ता हामीले नै चलाउनुपर्छ भन्ने सबैले मूल मान्यता राखेर हामीले यो देशमा शासन सत्ता चलाउँछौँ र एकदम विश्वस्त छ, हामी सक्छौँ पनि र हाम्रो यो कुरा चाहिँ एकदमै सत्य तथ्य कुरा पनि हो।
हामीले चाहिँ अब देश चलाउँछौँ, मङ्गोल राष्ट्रवाद आउँछ भन्ने तपाईँले चाहिँ जुन तर्क राख्नु भएको छ, तपाईँले भने जस्तै मङ्गोल राष्ट्रवाद नेपालमा आयो भने तपाईँ जस्ता हजारौँ लाखौँ युवाहरू विदेशी मरुभूमिमा तडपिरहेका छन्, ती युवाहरूलाई व्यवस्थापन गर्ने योजनाहरू के के छन् त तपाईँको राष्ट्रवादमा?
तपाईँको नेपालमा जब हाम्रो मङ्गोल राष्ट्रवाद नेपालमा उदयमान भइसकेपछि को कुराहरू त जति पनि अहिले विदेशमा पलायन भएका नेपालका युवाहरू छन्, उनीहरूलाई हामीले यो देशमा हामीले जसरी विदेश पलायन भएको छ त्यसलाई रोक्नको लागि हामीले सबभन्दा पहिला त आफ्नो अधिकार प्राप्त भइसकेपछि सबै कुरा यहाँ व्यवस्थापनको कुरा हुन्छ, हैन? सबै व्यवस्थापनको कुरा भइसकेपछि र बल्ल यो देशमा चाहिँ तपाईँको कल कारखाना उद्योगहरू चाहिँ सञ्चालन गरेर बल्ल मात्रै विदेश पलायन भएका साथीभाइहरूलाई नेपालमा चाहिँ हामीले चाहिँ यही देशमा चाहिँ उनीहरूको भविष्य यही देशमा उज्जवल बनाउनुपर्छ हाम्रो भन्ने हाम्रो मूल योजना हो, होइन? त्यसले गर्दाखेरि मङ्गोल पहिला सबैभन्दा पहिला हामीले आफ्नो अधिकार अस्तित्व प्राप्त गरिसकेपछि र गरेर यो देशमा मङ्गोल राष्ट्रवादको उदयमान भइसकेपछि त धेरै कुराहरू छ हामीसँग गर्नुपर्ने। अब यो देशमा त तपाईँको विकासै भएको छैन। हाम्रो मान्छेहरू त अझैसम्म तपाईँको भन्नुपर्छ भने तपाईँको एमाले र काङ्ग्रेसमा लागेका जति पनि हाम्रै अनुहारका मान्छे छन्, उनीहरू बिचरा आजसम्म यति अन्यलमा छ र यति उनीहरूको चाहिँ दिमागलाई यति डाइभर्ट गरिदिएको छ। तपाईँको आज पनि हेर्नुहोस्, गाउँठाउँमा जानुहोस्, होइन, गाउँमा तपाईँको एउटा मोटर बाटो खनिदियो भने र एउटा बिजुली बत्ती बालिदियो भने यो त मेरो हाम्रो फल्ना मान्छेले गरेको काङ्ग्रेसकोले, हामीले त्यसलाई छोड्नु हुँदैन भन्छ। ए बाबा, तपाईँको विश्वमा जुनसुकै देशमा पनि हेर्नुहोस् र जहाँ पनि सोध्नुहोस्, तपाईँको यो देशमा त तपाईँको बाहुन छेत्रीले के गरिदियो भने घाँस बाँस कपास हुन् आधारभूत आवश्यकता भने, तर घाँस बाँस कपास मात्रै आधारभूत आवश्यकता होइन, घाँस बाँस कपासले मात्रै होइन, यसमा तपाईँको बिजुली पनि आधारभूत आवश्यकताभित्र पर्छ, मोटर बाटो पनि आधारभूत आवश्यकताभित्र पर्छ र राम्रो उसहरू पनि तपाईँको शिक्षा एउटा विद्यालयहरू पनि आधारभूत आवश्यकताभित्र पर्छ। हाम्रो मान्छेहरू एउटा खानेपानी ल्याइदियो भने खुसी हुन्छन्, किनभने हामीलाई सधैँदेखि त्यो चिजमा दबाइराखेको थियो, त्यो पाउनु एउटा के अरे खुसीको विषय पनि भयो। तर पनि त्यति गर्यो भन्दैमा देशको विकास गर्यो, देशले काँचुली फेर्यो भनेर हाम्रो जनताहरू चाहिँ रणभुलमा नपर्दा हुन्छ, किनभने त्यो भनेको त आधारभूत आवश्यकताभित्र पर्ने कुरा हो।
नेपाल त अझै पनि गरिब देशको सूचीमा सूचीकृत छ नि त, होइन?
हजुर,
त्यो देशले विकास गर्न नसक्नुको कारण अथवा नेपालले विकास गर्न नसक्नुको कारण के के देख्नुहुन्छ तपाईँ?
तपाईँको नेपालले विकास गर्न नसक्नुको कारण र देश चाहिँ तपाईँको आजका दिनमा पनि जतिखेर पनि गरिब विषयबाट, गरिब क्षेत्रबाट हेर्दाखेरि नेपाल जहिले पनि गरिब देखिनुको मूल कारण त के हो भन्दाखेरि जबसम्म नेपालमा भित्रिएका 1495मा भित्रिएका बाहुन छेत्री र तपाईँको चाहिँ जुन राणाहरू छ, तपाईँको चाहिँ 1495मा भित्रिएका बाहुन छेत्री र त्यसपछि भित्रिएका राणाहरूले नेपालमा विकास चाहेर पनि गर्दैन, किनभने उनीहरूलाई एकदमै निर्धक्क थाहा छ यो देशमा हामीले भोलि विकास गर्यौँ र यो देशलाई हामीले विकासतिर लम्बाएर यो देशको काचुली फेऱ्यौँ भने यहाँका चिम्से थेप्चेहरू विदेश पलायन हुँदैन, यहीँ शिक्षित हुन्छ, यहीँ ज्ञान आर्जन गर्छ र ज्ञान आर्जन गरिसकेपछि यिनीहरू बुझ्ने भइसकेपछि यिनीहरूले चाहिँ हामीलाई हाम्रो शासन सत्ता यिनीहरूले खोसिदिन्छ।
हजुर हजुर।
खोसिदिइसकेपछि यिनीहरूले शासन सत्ता खोसिदिएपछि हामी फेरि जसरी ककसियाबाट हामी चाहिँ तपाईँको चाहिँ के अरे रसिया, तपाईँको चाहिँ अफगानिस्तान, पाकिस्तान, तपाईँको चाहिँ इन्डिया हुँदै जसरी नेपाल छिरेका थियौँ, फेरि यो देश छोडेर फेरि अर्को ठाउँमा हामी त्यसरी नै पलायन हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो देशमा विकासको चरम सीमा भनेको शून्यमा पनि अगाडि बढाउनुहुन्न, -0 गराउनुपर्छ। यो देशको जति पनि युवा युवतीलाई हामीले विदेशमा बेच्नुपर्छ र विदेशमा लखेटिनुपर्छ र त्यहाँको रेमिटेन्सले हामीले चयन गर्नुपर्छ एउटा भन्ने यिनीहरूको नीति हो। त्यसले गर्दा यिनीहरूले चाहेर पनि विकास गर्दैन र विकास यिनीहरू जबसम्म यिनीहरूले शासन सत्ता चलाएको छ तबसम्म विकास पनि हुँदैन यो देशमा।
तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको रूपन्देही जिल्ला सदस्य पनि हुनुहुन्छ। तपाईँ जस्ता मङ्गोल युवाहरूको भूमिका अब के हुनुपर्छ, छोटकरीमा बताइदिनुहोस्।
तपाईँको यो मङ्गोल युवाहरूको भूमिका के हुनुपर्छ भने मैले सबैलाई भन्छु, जति पनि यो देशमा चाहिँ हाम्रो थिचोमिचोमा परेका हाम्रै अनुहारका चिम्से र थेप्चे मूलवासी मङ्गोलहरू छन्, उहाँ युवाहरूमाथि युवतीहरूमाथि मैले एउटा कुरा इन्डिजिनस मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरूलाई जस्तो समस्या, तपाईँहरूको जस्तो समस्याले मलाई पनि के अरे धकधकाइराखेको होला।
हजुर,
त्यसैले गर्दा हामीले आफ्नो सन्तानको खुसी र अधिकारको लागि हामीले जति दौडे तापनि आफ्नो अस्तित्व नचिनिकन जति दौडे तापनि हामीलाई कहिले खुसी मिल्नेवाला छैन। त्यसैले गर्दाखेरि केही कतिपय सानातिना समस्याहरूलाई मनैमा अल्झाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले चाँडोभन्दा चाँडो आफ्नो अस्तित्व के हो र आफू के हो भनेर चिन्नु भएन भने तपाईँहरू आज जसरी दौडिनु भएको छ भोलि तपाईँको भावी सन्तान पनि त्यसरी नै दौडिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो अधिकार अस्तित्वको लागि तपाईँहरूले चाहिँ छिटै बुझिदिनुहोस् र बुझ्नुहोस् र हामीसँग सहकार्य गर्नुहोस्, हामीसँग हातेमालो गर्नुहोस् र आउँदो चुनावहरूमा जति पनि तपाईँको नेपालमा जति पनि चुनाव हुन्छ त्यो चुनावमा चाहिँ हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन, हाम्रो यो सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मतदान गर्नुहोस् र चाहिँ सबै हामी एक हुनुपर्छ। अब चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले बुझेनौँ भने हामीले हिजोका दिनमा जसरी पुर्खालाई हामीले धिक्कारेका थियौँ त्यसरी नै हामीलाई भावी सन्ततिले धिक्कार्नेछ। त्यसैले गर्दा जतिसुकै जसले जहाँ जे गरे तापनि पहिला आफू को हो र नचिनिकन र आफ्नो अस्तित्व प्राप्त नगरिकन कहिले न्याय मिल्नेवाला छैन र कहिले सुख र शान्ति कहिले मिल्नेवाला छैन। तपाईँलाई जुन रोगले बल्झाइराखेको छ, जुन समस्याले तपाईँहरूलाई पेलिराखेको छ, भोलि पनि हाम्रो भावी सन्ततिहरूलाई त्यही समस्याले पेल्नेछ। त्यसले गर्दाखेरि अस्तित्व बिनाको संसार छैन। अबको आउँदा दिनहरूमा अस्तित्व चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो बुझ्नुहोस् र हामीसँग सहकार्य गर्नुहोस् भन्ने कुरा म यो इन्डिजिनस न्युजबाट नै म यहाँहरूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर। हजुर, जय मङ्गल।